अचम्म लाग्यो। अनि कतिखेर आयो?
अहिले एक बिरुवा लिएर
त्यो पहिले यहाँको राजाहरूले फलाम निकालेको खानी छ।
छ फलाम।
ए झ्याम्पल पनि लिएर आऊ है, 5-10 वटा।
बिरुवा यो आएपछि बिरुवा त रोप्न कति कहिले?
ए त्यो नगर्नु त मलाई मन पर्दैन है, त्यो गर्नु मलाई त नमस्तेसम्म नगर्ने हो।
सबैजनाको एनर्जी नै अर्कै हुन्छ यहाँ आएपछि, सबैजना मिहिनेत गरिरहेको हुन्छ।
पानी दूषित हावा पानी आउँदाखेरि यो रुखले त फिल्टर गर्छ नि होइन, अनि सर्ट हाम्रो नाकमा छिर्छ।
अलिलो माटो है दाइको हातले।
ल आयो। ऊ तल कति आउँदैछ आउँदैछ बिरुवा त। ए झ्याम्पल पनि लिएर आऊ है, 5-10 वटा।
बिरुवा यो आएपछि बिरुवा त रोप्न कति कहिले?
झ्याम्पल लिएर आऊ है। मेरो माइक कहाँ गयो? ए त्यो माइक, मेरो माइक लिएर आउनु त उ त्यो तल। रमेशजी कहाँ पो थियो? ए होला।
भन्दा भन्दा बिचरा रात पर्छ त्यहीँ रुखाइमा है। बाँदर पनि झुक्किन्छ है अब अलिक दिनपछि यहाँ।
पानी सिमसिम फेरि पर्न सुरु गरिसकेको छ र पनि यहाँ पानी परेको परवाह नगरिकन यसरी खटेको देखिन सक्नुहुन्छ। हाम्रो मेयर साहब गाडी गीत गरिराख्नु भएको छ। जहाँ यो बन्जर जमिन
जस्तै
झाडीहरू छानेर अहिले
अब यस्तो हो, मन भएपछि सबै कुरा भ्याइन्छ, मन हुनु पऱ्यो क्या, मनभित्रबाट। जस्तै अब हामीले रक गार्डन सुरु गऱ्यौँ, रक गार्डन सुरु गरेपछि त्यो त अब हामीले जसरी नै अब हात हालेपछि त पुरा गर्नु पऱ्यो होइन। अब बिचमा तलपत्र पारेर गर्नु भएन। अब भर्खर 25% सकिँदैछ, अझै 75% बाँकी छ।
कर्मचारीहरूले अलिकति खटाइ गर्यो, कर्मचारीहरूले लगतकट्टा गरेन, लगतकट्टा गरेन। पछि कर्मचारीहरूले नै लु यिनीहरूले लगतकट्टा भएको छैन, यिनीहरूले सम्झाइ बुझाएर दोबारा बिक्रीमा भनेर त्यहाँ यिनीहरू साँठगाँठ भयो। अनि छट्टीमा रङमा त बेच्यो नि त।
किनबेचै भयो,
किनबेच भयो नि त। त्यो अब बिचरा किनबेच हुने अन्त लाटाहरू त फस्यो, अब गयो।
फस्यो फस्यो, अब त्यो किनेको जुन जग्गा छ, अब किन्ने मान्छे जो छ उसले चासभोग गर्न पाउँछ कि पाउँदैन दाजु? पाउँदैन होला नि।
त्यो त सरकारी हो, कसरी पाउँछ? अब सरकारी मुद्दा त अब सरकारले जित्ने हो। त्यत्रो प्रमाण छ कि धनबहादुर मनबहादुर राईहरूको 3 रोपनीको 3 बिघा 1 बिघा पायो भनेर कागतै छ। उनीहरूको किता नम्बरसँग बेलबारीको अफिसमै छँदैछ अहिले।
अहिले।
अनि तपाईँहरू गएर त्यहाँ सोद्धा थाहा पाउनुहुन्छ। मैले यहाँसम्म चाहिँ थाहा पाएको है।
अब बुवा जस्तै यो ठाउँको तपाईँ जानकार भएको हिसाबले होइन, त्यतिखेर यो बाटो चल्तीको बाटो थियो?
चल्तीको बाटो यहाँबाट झरेर यहाँबाट यो सिधै झर्थ्यो।
ए यो पारीबाट झर्नु पर्थ्यो,
रिटिङ वालको छेउबाट झर्थ्यो।
यो यताबाट चाहिँ होइन?
होइन होइन, यो पछाडि यता पछि सर्टकट बनायो।
अलिक सर्टकट बनेको,
त्यो पुरानो यो पुल छ नि, त्यहाँ सर्टकट झऱ्यो।
हजुर हजुर,
पहिले त यही हो रुट।
यो माथिको त्यो
यो माथिल्लो सर्दोबाट अलि उक्लेपछि यसरी। अहिले पनि त्यहाँ बस्तीहरूको छँदैछ, त्यहाँ पनि बस्ती माथिसम्म खेती छ।
हजुर,
तपाईँहरू त्यहाँ माथिसम्मबाट जानुहोस्, त्यो पहिले यहाँको राजाहरूले फलाम निकालेको खानी छ, त्यो फलामको गोही मात्रै छ, किट मात्रै, त्यो सबै खेती
छ फलाम, भने त यहाँ त फलाम खानी पनि थियो पहिला।
पहिले फलाम निकालेको जब किराँत राजाहरू थिए तिनीहरूले निकालेको।
हो, ओहो, भनेपछि आज यो ठाउँ चाहिँ त्यत्तिकै बेबारिसे जङ्गल भइरहेको थियो।
त्यो भयो,
मेयर साहबले यो एउटा अभियान ल्याउनु भयो होइन?
अब यो मेयर साहबले समयले मागेको, अब मेयर साहब पनि हामीले पायौँ नि त, मान्छे पायौँ नि त।
हजुर,
पायौँ पायौँ।
पहिले त मान्छेको मान्छे मात्रै थिएछ नि त, समयले पनि दिमाग पनि थिएन होला। धेरै पञ्चप्रधान आयो, धेरै मेयर आयो है। यस्तो छ मैले जानेको अनुसार यो बस्ती घनाघोर बस्ती हो यो।
मनोज जस्तो थरर
भनेपछि अब यो ठाउँमा बेबारिसे जङ्गल भइरहेको अवस्थामा अब यो ठाउँले मुहार फेर्छ,
अब मुहार फेराउने चाहिँ अहिले हामी भयौँ मेयरको मेयरको आइडियाले, योजनाले।
पछाडि लागेर, नत्र त यो त त्यतिकै जङ्गल मात्रै भइरहेको
हेरी लडिरहेको छ रुखेर, यत्रो उम्रेर भइसक्यो।
हजुर,
यो खेत थियो, केही लगाइएन।
चिउरीवासीहरूको खेत,
चिउरेवासीहरूको है यो खेत त।
हजुर
लास्टमा दाजु यो सरकारी भएपछि चास्न पाउँदैन भन्ने कुरो हजुरले गर्नुभयो, तर सबैसँग धनी पूजा त छ भन्ने कुरो छ नि किन्ने मान्छेहरूसँग।
भने धनी पूर्जा त नक्कली बनाएर दियो नि। अहिले यहाँ यो के भूमाफियाले के चाहिँ बनाउँदैन?
ए भनेपछि नक्कली
है।
अनि त्यो नक्कली शरणार्थी बनाएर शरणार्थी बनाउनेहरूले के चाहिँ बनाउँदैन?
अनि
हामी सबै बेचेर खाइसक्यो। नक्कली शरणार्थी मान्छेहरू बिचरा तिनीहरू लाटो त होइन, होइन?
हो।
त्यो फेरि
जस्तो अब यहाँको चाहिँ जुन सट्टा भर्नामा यहाँको चाहिँ लागत कट्टा गरेर लगिएन, तर उहाँ सट्टा भर्नामा दिँदाखेरि उहाँको धनी पूर्जा चाहिँ उहाँहरूकै नाममा उठाएर दियो। त्यो
त्यो देखियो नि त, लटका के त्यो कट्टा लगत कट्टा गरेन नि त।
लगत कट्टा नगरेपछि त
यहाँको चाहिँ लगत कट्टा भएन, उता चाहिँ सट्टा भर्नामा त्यो जग्गा जसले जति पाउनु पर्ने उसले त्यो चाहिँ धनी पूर्जा उठेर उसको नाममा आयो,
आयो
छ अहिले पनि।
उताको पनि आयो यहाँको पनि आयो। फेरि।
अहिले चर्चैरहेछ उता पनि, कोहीले बेचेर आएर यहीँ छ।
घर बना।
यहाँ सट्टा भर्ना गर्ने ऊ त्यो भाइ हो एउटा, ऊ त्यो उड्ने त्यो चिउरीवासी हो त्यो।
कुन चाहिँ भन्नु यो छाता टेक्ने, छाता टेक्नु हुने,
होइन यो उही चिउरीवेशकै हो।
छाता टेक।
उहाँले सट्टा भर्ना पाएको, उसको बाबु हुनुहुन्छ, उसको बाबुले उता अमरहाटमा उनीहरूको उता खेतहरू अझै होला, तर कतिले बेचेर आयो, कति उतै छन्।
ए तर उहाँ चाहिँ यतै बस्नुहुन्छ अहिले? ए ए धरान बस्न आयो। हजुर, हस् हस्, धन्यवाद, तपाईँले साह्रै राम्रो जानकारी दिनुभयो।
हस् हजुर, नोगेन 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 सेवार हो।
नोगेन नोगेन।
पानी परिरहेछ, कोही कोही छाता ओढ्दै भने इन्टरभ्यू दिइराख्नु छ, लिइराख्नु भएको छ। यता देख्न सक्नुहुन्छ कुनै चाहिँ परवाह नगरिकन फाँडिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। अझै फाँड्नुपर्ने धेरै बाँकी छ। बिरुवा पनि साथसाथै रोप्दै जाँदै हुनुहुन्छ। हाम्रो मेयर सर सबभन्दा टपमा जानुहुँदैछ।
यहाँ हाम्रो दिदी पानी परिरहेछ र पनि छोड्नु भएको छैन।
यहाँ बिरुवा रोपेर सकौँ भनेको
यो ल्याउनु भएको बिरुवा जति चाहिँ सबै रोपिसक्नु हुने हो दिदी?
सक्यो। मैले उयो तलबाट 12वटा लिएको थियो, सक्यौँ। अनि आफूले फाल्टो पनि लिएको थियो,
हजुर।
हजुर,
ए फाल्टो चाहिँ के को बिरुवा ल्याउनु भएको थियो?
सरिफा अनि कागती होइन, अनि उयो लेमन ग्रास लिएको थियौँ।
सरिफा? हजुर। ए
अब सक्नु यो चाहिँ अब म झन् दुधो रोपिरहेको छु।
अनि यस्तो पानी परिरहेको छ होइन, अब तपाईँलाई ज्वरो आउँछ किन, के यो के भएर चाहिँ यसरी रोपिराख्नु भएको छ पानी झरीमा पनि?
होइन, बिरुवा रोपेर झरीमै रोप्नुपर्छ अनि बाँच्छ क्या।
हो र? अनि जुन अहिले हाम्रो मेयर हर्क साम्पाङको श्रमदान कार्यक्रम, वृक्षारोपण कार्यक्रम भनौँ होइन, त्यसमा तपाईँ पनि आउनुभएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ त?
हजुर, मलाई त
यो चाहिँ आवश्यकै हो धरानलाई बिरुवा रोप्नुपर्ने चाहिँ?
आवश्यक नै हो, एकदमै आवश्यक छ होइन।
हजुर
बिरुवा रोप्नै पर्छ, एकदमै राम्रो हो यो। बिरुवा रोप्यो भने होइन पानीको मुहान बढ्छ, जमिन मलिलो हुन्छ होइन।
हजुर हजुर
अनि जुन हावापानी, दूषित हावापानी आउँदाखेरि यो रुखले त फिल्टर गर्छ नि होइन,
हो एकदम एकदम
हजुर।
अनि सट्टै हाम्रो नाकमा छिर्छ।
हो।
अनि त्यही हो।
त्यही हो, त्यही भएर तपाईँले उत्साहजनक काम गरिराख्नु भएको छ नि त यत्रो।
म त आज मात्रै आएको, पोहोर पनि तल रोप्यौँ, त्यो पनि बाँचेछ, अघि हेर्दै आएको।
ए हजुर हजुर।
अनि फेरि यसपालि चाहिँ आएको, छोरीहरू लिएर आएको।
ए छोरीहरू पनि ल्याउनु भएको छ?
ए छोरीहरू समेत लिएर आउनु भएको छ
हजुर।
ऊ त्यहाँ
भनेपछि तपाईँ आफै पनि आउनुहुन्छ र छोरीहरूले पनि सरी गराउनुहुन्छ। भन्नुको मतलब यसमा चाहिँ तपाईँ एकदमै उत्साहपूर्ण प्लस अब छोरीहरूलाई पनि सिकाउनुपर्छ भन्ने हिसाबले ल्याउनुहुन्छ।
पर्छ पर्छ, सबैले सिकाउनु, नानीहरूलाई सिकाउनु पर्छ। भोलि यसको महत्त्व के हो भन्ने बुझ्नुपर्छ नानीहरूले पनि।
हजुर
अनि हामीले मात्रै जानेर हामीले मात्रै बुझेर हुँदैन नि त।
ओहो
अब आउने पुस्तालाई अब हामीले उनीहरूलाई सिकायौँ भने भोलि उनीहरूको आउने पुस्ता नानीहरूले सिकाउँछन् होइन।
ओहो।
अनि त्यही
अनि उहाँहरूको चाहिँ के छ अहिले, रमाइराख्नु भएको छ उहाँहरू यहाँ आउनु पाउनु हो, अनि उहाँहरूले के भन्नुहुँदैछ, उहाँको रियाक्सन चाहिँ के छ?
रमाइराखेन उनीहरू त।
हो है,
रोप्नु पायो भनेर रमाइलो छ।
फेरि यहाँ आउँदाखेरि एक्लै पनि होइन, सबै ग्रुपमा आउँछौँ होइन, जताततै ठाउँबाट आउनु भएको छ।
सबैजना भेला हुन्छ, देख्नु जाने सबैले गर्दाखेरि गर्नु गरौँ मनपर्छ क्या।
हजुर।
त्यही हो।
ल हस्, धन्यवाद। यो सेकेन्ड टाइम हो, तपाईँको फर्स्ट टाइम।
हजुर,
अनि जुन यो अब वृक्षारोपण कार्यक्रममा आउँदा चाहिँ तपाईँलाई कस्तो लाग्यो त?
रमाइलो।
रमाइलो हो। कतिवटा जति बिरुवा रोप्नुभयो?
मैले दुईजनाले छवटा रोप्यौँ।
दुईजनाले छवटा। जुन हाम्रो अहिले मेयर हर्क साम्पाङको यो वृक्षारोपण कार्यक्रम चाहिँ के आवश्यकै छ?
आवश्यक नै छ।
हो। अनि तपाईँहरू जस्तै अब अरू साथीहरूले पनि हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त?
हेर्नु हुँदैन होला।
भन्नु न।
हेर्नु भइहाल्यो भने चाहिँ अब आएर पनि हल्का टाइम मिल्यो भने हेल्प गर्नु,
आएर बिरुवा रोप्नु होइन, यो हाम्रै लागि हो।
एक घन्टा मात्र आएर गऱ्यो भने पनि धेरै हुन्छ।
हजुर, एउटै बिरुवा रोप्यो भने पनि राम्रो हुन्छ होइन, भोलि गएर हाम्रो धरान राम्रो बन्यो होइन त कि के हो र?
धेरै राम्रो अहिले त। पछि कति पछि आएको नि त यहाँनिर।
हजुर,
ओभर चेन्ज।
कहाँदेखि आउनुभयो?
हामी 15बाट।
15बाट।
हजुर।
अनि
हजुरहरूको नाम?
निसा इसा।
ओ क्या सेम
निसा इसा
हजुर।
सेम नाम छ त दुईजनाको।
दिदी बहिनी हो?
दिदी
ए
ए दिदी बहिनी। अनि कुन स्कुलमा पढ्नुहुन्छ? कलेज?
एमइटीमा। अनि म महेन्द्र।
जुन यहाँ चाहिँ होइन एउटा श्रमदानमा आउँदा, वृक्षारोपण कार्यक्रममा आउँदा एउटा भिन्नै खालके है दुनियाँ हुने।
सबैजनाको एनर्जी नै अर्कै हुन्छ यहाँ आएपछि, सबैजना मिहिनेत गरिरहेको हुन्छ।
हजुर, यो वृक्षारोपणमा आउनु चाहिँ अति आवश्यकता छ है धरानभित्रै हुनेहरू चाहिँ।
हजुर, धरानवासीहरूले चाहिँ आएर गर्नुपर्छ।
हस्, धन्यवाद। भरे विशाल 07 भ्लग अनि राज्य भ्लगमा आउँछ ल।
हजुर हुन्छ।
हुन्छ, ठिक छ, धन्यवाद। ल अब गफ गर्दै गर्दै गफ गर्दै गर्दै जाउँ है। ल बाटोमा गफ गर्दै जाउँ ल। ए ए त्यो नगर्नु त मलाई मन पर्दैन त्यो है, त्यो गर्न मलाई त नमस्तेसम्म नगर्ने हो है। म त्यो खुट्टामा ढोक्ने त त्यो त धेरै परको कुरा हो, नमस्ते पनि नगर्दा हुन्छ।
सबैलाई बाई बाई।
बाई बाई। ल सबैजना जाउँ होला। त्यो मलहरू पनि बोक्नु, बिरुवा बिस्तारै बिस्तारै कुच्चिन्छ है, बिरुवा मर्छ। ल गफ गर्दै जाउँ सर ल है। धन्यवाद, खुसी लाग्यो सबैजनालाई, खुसी लागेको छ। यो कहाँ हो? कहाँ राखेको छ यो? त्यो उतै राखिदिनु।
अब अरू बेला
ल बिस्तारै जाउँ, बिरुवा नखुल्चिकन जाउँ ल। ल बिस्तारै बिस्तारै जाउँ। हाम्रो मलहरू पनि बोकौँ, त्यहाँ पर पनि छ एउटा मल। म्याक्सजी तपाईँ नै होला the strongest है।
यतिखेर हामीले देख्न सकिन्छ यसरी चाहिँ वृक्षारोपण गरेर बिहानदेखिको अहिले भर्खरै फर्किनु हुँदैछ।
है। ल अहिले चाहिँ अब हामी ब्याक टु होम।
र यसरी
आजको श्रम गरिसकेपछि चाहिँ हामी जाँदैछौँ है साथीहरू।
आजको श्रमदान चाहिँ भव्य र सभ्य तरिकाले भयो। बिहानदेखिको जुन यो लह लागेर फेरि फर्किँदैछौँ।
हामी चाहिँ अहिले फर्किँदैछौँ साथीहरू। ल है फलो मी है सबैले मलाई पछ्याउनु होला भन्थ्यो पहिले पहिलेको बिग्रेको रेडियोले क्या, अहिले चाहिँ अलिक सप्रिसकेको छ।
हामी फर्किँदैछौँ, यताबाट जाउँ, देब्रेबाट जाउँ है। पानी चाहिँ छ भने पनि एक दुई बोतल बोकिराख्दा हुन्छ, यसो खाँदै जाउँ, गीत गाउँदै जाउँ।
एउटा कुरा राख्नु पर्यो कि यो प्लट चाहिँ हाम्रो संस्थाले सफा गरेर सिस्टमी तरिकाले रोप्दा के होला?
त्यस्तो हुँदैन, संस्था हुँदैन त्यो, के अरे रोप्नु न को कोले रोप्ने, जसले रोप्दा पनि हुन्छ कि।
होइन, हामी चाहिँ संस्थाको सबै मान्छे आएर फाँड्ने अनि सिस्टमी तरिकाले रोप्ने भन्ने खालको सोचमा चाहिँ यो चाहिँ
हामी रोप्दैछौँ हौ यता, तपाईँहरूलाई अन्यत्र भनिदिन्छु ल।
हो। ल भनिदिनु ल एउटा प्लट
पछि हाम्रो संस्थाले रोपेको हामी हाम्रो अधिकार
तर त्यहाँ फेरि पछि यो त्यो बोर्ड चाहिँ लाउनु पाइँदैन नि है।
नलाउने।
Let's go.
तर हामी चाहिँ त्यो सिस्टमी तरिकाले लाइन लाइन के, तर पर्सनल स्वामित्व त हुँदैन होला पछाडि यो त होइन?
हुँदै हुँदैन त्यो सबै। ए पछि मेरो चाहिँ नभन्नु नि फेरि।
यहाँ फुलबारीमा लगाउनु होइन नि, त्यस्तो त हुँदैन नि।
सबै हाम्रो आफ्नो आफ्नो कृति, आफ्नो आफ्नो कृति, वातावरणलाई स्याहार्ने। रुख नकाट्नु है, रुख नकाट्नु, रुख प्रजातिको बिरुवा काट्नु हुँदैन।
यो चाहिँ मैले रोपेको मात्रै भन्ने हो।
हाम्रो
होइन नि, दाना थोरै मिठो हुन्छ भित्रबाट कस्तो मजाको हुन्छ,
डोको बोक्ने बहिनी, अरे को तिमी?
दाना हुँदैन नि भित्र।
अचम्म लाग्यो। अनि कतिखेर आयो?
अहिले एक डोको बिरुवा ल्याएको बालको फर्किनु हुँदैछ।